चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन है, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना।
अब जाने क्रममा चाहिँ हाम्रो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ल साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि अर्को भ्लगमा। आज चाहिँ सदा चाहिँ हामी चाहिँ अब मेलाबाद जाने क्रममा चाहिँ भाइ चाहिँ बिहानै अलि तल झरेर है एक्सर्साइज पुरा जिउ त तयार वार्मअप गरेर है। अब वार्मअप गरेर मैले अब कसरी वार्मअप गर्ने होइन। अब हामीले चाहिँ अस्तिको भिडियोमा चाहिँ तपाईँहरूलाई भनेका थियौँ, हामीले कि त कम्पनीमा गाडी भाडा दे कि त गाडी दे भनेका थियौँ होइन।
होइन होला, के हो?
हल्का त्यस्तो बारेमा भिडियो बनाएका थियौँ, मनमा नै सोचेका थियौँ हामीले त्यो भिडियो कम्पनीसम्म नपुगोस् भनेर, तर कम्पनीको मानिसहरूले चाहिँ हेरेछन् क्या हो होइन। फाइनल्ली हामीलाई चाहिँ दियो होइन, हाँक्नलाई दिएको छ। अब हामी चाहिँ जान्छौँ होइन त भाइ, मजा लिनुपर्छ है त।
अब चाहिँ मोज गर्ने हो साथीहरू, गाडी पायो, हिँड्नु परेन, एक दुई छाक भयो भने हामी।
अनि एक दुई छाक भयो भने हिँड्नु परेन, नत्र बिजोग थियो नि, ट्रेनमा हिँड, बसमा हिँड, अनि पैदल यात्रा हिँड।
ल अब हामी चाहिँ निस्किन्छौँ है त। यहाँ
अब हाम्रो बसाइ चाहिँ यहाँ माथि है। खासमा चाहिँ हामी चाहिँ यो गाडीमा चाहिँ सधैँ आउने जाने गर्थ्यौँ होइन, भनेको थियो नि त त्यो भिडियोमा। त्यो सँगै काम गर्ने दाइ चाहिँ बाहिर अर्को ठाउँमा काम गर्न जानुभएको छ, त्यसको कारणले अब कम्पनीमा गाडी थिएन, अनि फेरि हामीले हिँड्नु परेको थियो। हामीले गाडी भाडा दिएन त भन्दाखेरिमा चाहिँ हामीलाई चाहिँ एउटा आइसक्रिममा एउटा भिटामा हामीलाई चाहिँ अल्झाएर बसेको थियो होइन। फाइनल्ली भाइले चाहिँ हल्का व्यङ्ग्य गरेर होइन कम्पनीलाई अब के भनेको थियो भिडियोमा, मैले त सोर्स लगाइदियो भाइले, त्यही भएर चाहिँ हल्का
हल्का सोस लगाइदियो साथीहरू, सोस लगाएको त यहाँ झ्याप्प गाडी दिइहाल्यो कम्पनीले त। हामीलाई।
झ्याप्प गाडी दिइहाल्यो। ल आउनुहोस् अब हाम्रो मर्सिडिज भेन्जमा चढौँ अब हामी। ल अब हामी मर्सिडिज भ्यान्जमा चढ्छौँ है त।
के गरे के गरे दाइ?
किन भाइ?
तपाईँ त ड्राइभर अगाडि हो त नि यार,
ए तेरिका यार भाइ, कस्तो याद नभएको यार,
ड्राइभर मान्छे यहाँ पछाडि बस्ने नि त, ऊ अगाडि हो छ, जानु त त्यहाँ घुमेर। कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
जहिले यहाँ बस्ने कि बानी मेरो, त्यही भएर चाहिँ
दाइको उताबाट घुमेर ड्राइभर भयो, हामी यस्तो हामी मान्छे है प्यासेन्जर यहाँ।
जहिले त्यहीँ बस्ने बानी है। यस्तो पो छ अब, तनाव छ।
ड्राइभर मान्छेहरू बिर्सिदियो, यता बस्ने गाडी कसले चलाउँछ?
झन्न भाइले सम्झाइदियो यार, न त पछाडि बस्या बसै भयो नि त नि।
कौन है ये लोग? कहां से आते हैं ये?
भाइले पनि हल्का प्र्याङ्क गर्नुपर्ने, बस्या बस्या गरिदिने र कि 5 मिनटसम्म।
ओहो भएन, अब त म पनि यता बस्न सक्दैन साथीहरू,
भाइ पनि अगाडि बस्नु पऱ्यो नि,
यतातिर पो हो त नि। अब त साथीहरू चारजना छ है, दुईवटा गाडी छ अब नि कहाँ, अब त्यस्तै हो नि त।
दुईवटा गाडी हो, मोज गर्ने हो, दुईवटा यता प्यासेन्जर, दुईवटा उता।
अब त दुईवटा गाडी छ, यस्तो दिने हो।
झ्याप झ्याप सिट बेल्ट बाँध्नु पऱ्यो होइन।
ए, सिट बेल्ट त बाँध्नु पर्यो, कहाँ बिर्सिदिरहेको भने सिट बेल्ट नबानी त भएन नि साथी। ओहो साइकल चढ्नेलाई अब सिधै गाडी हात थमाएपछि थाहा हुँदैन त होइन। ल है त साथीहरू, अब हाम्रो गाडी, हाम्रो चाहिँ नि गाडी कम्पनीले फ्याटले दियो।
हाम्रो गाडी कसरी चलाउने हो भाइ, के हो सिस्टमै थाहा हुनु पऱ्यो नि यार।
अब यी मलाई त डर लाग्न थाल्यो त है, दाइ त कसरी चलाउनु भन्छ।
कसरी चलाउने हो भाइ, कहाँ बटन कहाँ हुन्छ यसको?
होइन
बटन छैन त यार कतै।
के गरे दाइ, अनि हातमा स्टेरिङ छ,
चाबी चाहिँ घुसाइयो, अब कसरी हो त नि?
गाडी चलाउने कसरी थाहा छैन।
चाबी त घुसाइयो होइन, चाबी अब यो बत्ती पनि आएछ भाइ, सक्दैन क्या हो यार।
सर्च गर्नु न दाइ,
ल युट्युबमा के अरे गुगलमा सर्च गर्ने कि युट्युबमा सर्च गरेर
युट्युबमा सर्च गर्नु गाइजहरू है, दाइले त यार बर्बाद पार्ने रहेछ हुँदैन।
सर्च गर्नु पऱ्यो।
ओहो
ल साथीहरू, हामीले चाहिँ युट्युबमा सर्च गऱ्यौँ कसरी चलाउने भनेर, सिक्यौँ पनि अलिकति, 1 मिनटको भिडियो हेरेर हल्का सर्च गरेर होइन। अब हेरौँ है त।
ल ल त दाजु, ल स्टार्ट गरौँ है।
ल
अब दिनभर ल कान बटार्ने रहेछ नि त साथीहरू,
यस्तो घुमाउने रहेछ त नि यार, सजिलो रहेछ त यार।
झ्याप्प लाएर सानोमा साना बाख्रा कान बटारे जस्तै यस्तो गरेर बटारेर खुस्किने रहेछ त नि आज त।
भाइले सर्च गरेर है, अनि स्टार्ट हुँदो रहेछ।
ल ल ल ल।
ओहो मजा आउँदो रहेछ यार, चिसो चिसो हावा। अलिकति एसी कम गर्नु पऱ्यो यार बिहान बिहान त।
ओहो बिहान बिहानै त नचलाउ होला खासै, लास्टै चिसो छ।
स्टार्ट त गर्न आयो यार भाइ त्यो युट्युब हेरेर पनि, तर यो पछाडि गइरहेन कि हामी चाहिँ अब यहाँ छौँ नि त, यो पछाडि गएर हामी चाहिँ उता रोडतिर जानुपर्ने हुन्छ।
कसरी होला भाइ? पछाडि खै ओठ छ कि ओठ लगाए क्या हो कसैले? हेर त
आइ मजाक नगर्ने यार।
मजाक कर रहा है पुष्पा।
जाउँ हाम्रो फेरि अहिले भ्युवर हो भने रिसाउलान्, होइन कस्तो मान्छेलाई गाडी दिएछ भनेर यार। यो स्टिकलाई यस्तो बटार्ने अगाडि, यस्तो पछाडि जाने पछाडि।
ल है त।
चिकित्सा हामी चिकित्सा चलाउन त पर्फेक्ट भइसक्यो साथीहरू। म बरु अगाडि।
ल गाइस, यो सबै कुराहरू यसो रमाइलोको लागि होइन, तपाईँहरूले पनि हाँस्नुहोस्, हामी पनि हाँस्न सिकौँ भनेर होइन, त्यस्तै हो। अब हामी चाहिँ अनि सजिलो छ नि भाइ, हेर न
तर कोरियाको गाडी चाहिँ सजिलो छ है। स्टिक अगाडि पछाडि गियर उयो छैन, यसको सिधै अगाडि रिभर्स गरिदिनु सक्यो। गाडी सजिलो, त्यही भएर म पनि छिटै निकाल्छु लाइसेन्स।
अटोमेटिक। अब भाइले पनि निकाल्ने तयारीमा होइन, सजिलो छ नि त। चिकित्सा चलायो भने चाहिँ यसमा चाहिँ आँट चाहिँ लगभग 60-70% चाहिँ आँट चाहिँ आइहाल्छ क्या अलिकति, त्यस्तै हो। अटोमेटिकको कारण त्यही त हो नि। अब रोड चिल्ला चिल्ला छन्, सिधा सिधा छन् होइन, नेपालको जस्तो घुम्ती घुमाउँतो उकालो ओह्रालो यताउति भएको। ल
यति त हो साथीहरू, हेर्नु त यहाँ यस्तो गऱ्यो, फ्याट्याक्क अगाडि गऱ्यो अगाडि, फ्याट्याक्क पछाडि गऱ्यो पछाडि।
उता आयो, उता हाम्रो टोली, अर्को टोली चाहिँ उतापट्टि है, दुईजना अर्को गाडीमा हो, दुईजना उता,
त्यो दाइहरू हुनुहुन्छ दुईजना यता।
दुईजना हामी चाहिँ यता। अब
ल साथीहरू त दाइहरू नि अब रेडी भएर हिँड्नुहुन्छ। दाइको त खतरा हगाइसक्नु, आमामामा उडाउँछ, उडान खटला।
ल ल
ल है साथीहरू लाग्यो है त हामी चाहिँ।
ल लाग्यो साथीहरू,
ए ड्राइभर मामाइलो मोटर चलाउँदै है, ल त्यो कान्छीले कसलाई बोलाउँदै।
हेर्न हेर कान्छीहरू त छैन हौ भाइ हो यता,
यहाँ कान्छीहरू छैनन्, छैनन्।
तर उतापट्टि हुन्छ हौ अर्को बाटोमा चाहिँ भाइ, अर्को बाटोमा। फेरि आज शनिबार, अब नहुन पनि सक्छन् छुट्टी,
होस् कान्छीतिर नजाउँ दाइ, कान्छीहरूतिर गयो नि यता हामीहरू कहाँतिर पुग्छौँ थाहा छैन।
बर्बाद होला जस्तो छ।
ल है त हाम्रो चाहिँ अगाडिको समुद्र छ यहाँ है। यो चाहिँ समुद्र यस्तो छ कि 10 मिनटमा भरि भएर 10 मिनट सर्लक्कै सुक्छ, यस्तो समुद्र छ के खालको।
समुद्रको छाल हो क्या भाइ उतापट्टि झ्याप्पै। अब यहाँ माछा पर ठुलो समुद्रबाट माछा लिएर आउँछ नि त, माछाको बोटमा अब चाहियो पानी, त्यतिखेर चाहिँ उता पर खोल्ने होला कि ओइदो भन्ने ठाउँमा चाहिँ।
हजुर ए
त्यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ नहर जस्तो हुन्छ नि, टक्क यसरी बार लगाउने अर्को ठाउँमा जाने होला।
हजुर
हो त्यस्तै छ, त्यहाँ पनि हामी जान्छौँ पछि।
त्यस्तो भएर हामी जानेछौँ है त साथीहरू, हामी जानेछौँ, सबैतिर घुम्नेछ। यस्तै कम्पनीले गाडी दियो त कोरिया पुरै भ्याइदिन्थ्यो घुमेर। त्यसका बाजे
त्यसका बाद बेला र अब खै यो त अब खै कसरी हो, त्यो भिडियोको कमाल हो कि भाइ के हो? तिमीले यार थर्काएको थियौ यार, कम्पनीले गाडी दिएन भनेर।
दिनु पर्यो, दियो नि त यति भएपछि त। अनि सोसियल मिडियाको पावर साथीहरू, सोसियल मिडियाको पावर भन्ने क्या, यो भिडियो बनाएर झ्याप्पै दिइहाल्नुपर्छ।
That's power of the social media हो।
ल हामी चाहिँ अगाडि बढिसक्यौँ। ल साथीहरू अब हामी चाहिँ नि हाइप्रेसमा अब मेन यो खोसक थोरोमा आइसक्यो है त। यहाँ चाहिँ अब यहीँ ड्राइभर दाइ यहाँ सरर दिनु भइरहेछ। ल यहाँ चाहिँ अब हाम्रो पुरै यहाँ त स्पिड फुल स्पिडमा हुन्छ गाडीहरू पनि, मस्त स्पिडमा चाहिँ हुन्छ, तर फेरि अलिकति त्यो सँगै एउटै स्पिडमा कुदी भएर गाडीहरू पनि कस्तो बिस्तारै कुदे जस्तो लाग्छ कि हेर्दाखेरि चाहिँ, तर स्पिड चाहिँ लास्टै खतरा स्पिड हुन्छ है त। अहिले नै हामी नै है 100 110मा पुगिसक्यौँ साथीहरू। राम्रोसँग देखाएको छ कि छैन यहाँबाट। हामी नि 110मा कुदिरहेछौँ। 110मा नि कस्तो बिस्तारो कुदे जस्तो लाग्ने यहाँबाट हेर्दा
नेपालमा त 40मा कुद्दाखेरि लास्टै कुदे जस्तो लाग्छ यार।
ए उड्ने जस्तो लाग्छ, उड्छ जस्तो लाग्छ गाडी यहाँ 100मा नि।
फेरि रोड खडक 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 भएर पनि होला कि।
त्यही त भएर अहिले त हामी अब स्पिड पुरै यहाँ चाहिँ खतरा कुदाउँछ। त्यहाँ अझ हाम्रो त्यो अर्को दाइले भए भए त यहाँ त अहिले पुरै गेम खेले जस्तो हुन्थ्यो हौ मोबाइलमा, स्वाट स्वाट कुदाएर पुरै कडा हानिदिन्थ्यो बुढोले त। र अहिले त हामी चाहिँ अब भर्खर भर्खर भएको भएर बिस्तारो जान्छौँ, फास्ट गर्नु हुँदैन, हतार गर्नु हुँदैन है त। निस्किने ठाउँ एक्जिट। साथीहरू अब हाम्रो चाहिँ नि यहाँनिर यो रोडको पनि पैसा, रोडको पैसा चाहिँ यहीँ काट्छ कि अटोमेटिक अगाडि काट्ने ठाउँ छ कि यहाँ बोर्ड टाँसिसकेको छ। यो रोडमा गयो भने चाहिँ हामीले यहाँ पैसा तिरेर जानुपर्छ। यहाँ फेरि त नेपालमा त ट्राफिक बसेर पैसा काट्दैन साथीहरू, यहाँ त सिधै हामी 100को स्पिडमा गयो भने प्लुत्तै पैसा काटिदिन्छ हामीलाई यहाँनिर अटोमेटिक। यहाँ मिसिन चाहिँ यहाँ छ कि यसको यहाँ छादुङ अटोमेटिक यहाँ जाने बित्तिकै पैसा खल्तीबाट ऊ टुर्लुङ्ग गरेर पैसा लगिसक्यो साथी, गइसक्यो।
1300 झ्याप्प पारिसक्यो।
1300 पैसा चैट भइसक्यो हिँड्दा हिँड्दै हामी यहाँ। यस्तो हो फेरि सर्लक्कै पैसा काट्छ अनि मात्रै एन्ट्री हुन्छ, नत्र फेरि जानै पाइँदैन, अनुमति हुँदैन। यहाँ ट्राफिक चाहिँदैन कि पैसा लिनलाई त, एउटा यसो मिसिन राखिदिएपछि त्यसको अकाउन्टबाट थुतेर निकाल्छ पैसा त्यहाँ मिसिनले त। ए गाह्रो छ, यस्तो हुनुपर्छ कि यहाँनिर त यो मिसिनले त यत्रो गाडी कट्छ, पैसा अकाउन्टमा त जस्ट नम्बर गर्ने हो, टुङलुङ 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 पैसा त गएको गयो त्यहाँ। रोड यो कसले बनाएको त्यो भालालाई त। तर यहाँ यो त सरकारकै होला, कुन यसमा ठाउँमा त कम्पनीले नै बनाएको छ नि रोड,
कुनै कता प्राइभेट पनि हुन्छ, त्यहाँ चाहिँ अलिक महँगो हुन्छ, टोलगेट फेरि
प्राइभेट रोड कम्पनीहरूले नै मिलेर बनाएको रोड, त्यहाँ त कडा होला नि। ल है त अब एकछिन फेरि जाममा परियो, जाममा त के भन्ने सिनोमा ट्राफिक आएको।
ट्राफिक। अब हामी यहाँ कृषि बाटो हुँदै जान्छौँ है त एकछिन।
यहाँ चाहिँ नि अब कृषिको अलिकति यहाँ छ,
नेपालको झल्को मेटाउने खालको खोला किनारमा मकै सकै के के रोप्नु भएको छ त्यहाँ बजै बाजेहरूले।
हामी चाहिँ सधैँ त्यहाँ जाने यो बाटो जाने बेलामा चाहिँ हामी सधैँ हेर्छौँ, आँखा अगाडि मकै रोप्छन्, अब हुर्किन्छ, मकै फल्छ, काट्छ, सब देखिन्छ हामीले चाहिँ। सधैँ हामी त्यही गनेर जाने हो, आज यत्रो भयो, आज यत्रो भयो, काट्ने बेला भयो है।
तर त्यहाँ भाइ केलाई चाहिँ हो प्लास्टिकले एउटा एउटा फललाई ढाकेर राखेको छ क्या, चराहरूले खान्छ भनेर हो क्या हो होइन।
ए त्यस्तो हुनसक्छ।
पहेँलो पहेँलो छ है, त्यस्तो देखिएको छ कि।
के के खानेकुरा रहेछ त नि अहिले देखाउने छ है त हामी यसो यहाँ खासै ठ्याक्कै भएको छैन, गएर जुम गरेर देखाउने छ। हाम्रो सिनो खोलिसक्यो है त। ल अब हामी चाहिँ यहाँबाट सर्टकट हान्ने छौँ है त, सिधै
यो चाहिँ हाम्रो कृषि रोड
यताबाट सर्लक्कै छिर्ने, सर्टकट हान्नुपर्छ है त यहाँबाट चाहिँ। यतातिर हाम्रो यही हो एरिया, खेती एरिया। खेती एरिया नभनु यति थोरै छ, तर यहाँ राम्रो पुरै लागिरहेको हुन्छ नि क्या यहाँनिर कोरियन बाजे बजैहरू चाहिँ नि। यतिबाट पनि कति कमाउनुहुन्छ यहाँ, यति मिहिनेत कति गर्छन् भने फेरि यहाँ।
सानो छ है, त्यही पनि बिहानदेखि लागेका हुन्छन्।
ल
उतापट्टि खुर्सानी
मकै खुर्सानी ए के के हो के के हो यहाँनिर। यता फेरि कागतीहरू के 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 छ, यति भरिमा अनेक थरी सबै रोपेका छन् क्या
ऊ यता हो के हो कि भाइ,
टन्ने।
प्लास्टिकमा होइन त यो पहेँलो पहेँलो
ए खै के रहेछ हो रहेछ क्या यो?
प्लास्टिक छ कि ठ्याक्कै आरु हो क्या हो कि भाइ, आरु ऊ
ए साथीहरू आरुको बोट रहेछ होइन, त्यो आरुलाई छोप्या रहेछ है त। ल
यहाँ पनि छ नि त होइन।
आरु छोप्या रहेछन् आरु। अब यहाँ फेरि कोरियामा चाहिँ अहिले आरुको सिजन छ कि, अब आरु पुरै रोड रोडमा हुन्छ। हामी त एक दिन गएर चोरेर खानेछौँ, त्यो नि भ्लग आउँछ है साथी। चोरेर त खाइहाल्ने हो, त्यस्तो भेट्ने कुरा छोड्नु हुँदैन।
उतापट्टि काँक्रा साक्रा के के छन् है।
ल काँक्रो हेर्नु साथीहरू, अरे यस्तो मजाले रोप्ने तरिका नि कस्तो के, लट्ठीहरू यसलाई थाङ्रा पनि कति मजाले। हाम्रोमा बाँसको एउटा छिन्का खङ्ग्राङ्ग ठ्याक्कै गाडिदियो, डोरीले यसो चढाइदियो। यहाँ त पुरै
यहाँ भर्खर बन्दै गरेको फेरि लास भाइ यो
अर्को फेरि यो नयाँ बनिरहेको रहेछ है त यहाँ। ल होस् भने यता धानी सबै कुरा के, चामलदेखि लिएर तरकारी फलफुल सबै छ यहाँनिर,
नजिकै छ, सबै छ, लगभग 3-4 कट्टाभित्रमै सबै, 5 कट्टा होला बढीमा त।
सबै कुरो यति भरिमै छ क्या यहाँनिर। खाना मात्रै भएर भएन नि त होइन, तरकारी पनि चाहियो, खाना पनि छ, तरकारी पनि छ, फलफुल पनि सबै यहीँ छ है साथी। त्यस्तो हो यहाँ यिनीहरूको सिस्टम चाहिँ सबै कुरो। ल अब यहाँ फेरि हामी लास्टै जाममा पर्छ है त साथी हो एकछिन अब अलिक। ल फाइनली हामी चाहिँ त्यहाँ अब लामो जाम थियो है, यसो जामबाट कटेर चाहिँ अब निस्किसकेका छौँ र करिब करिब हामी 15 मिनट रुमदेखिको 15-20 मिनटको यात्रापछि चाहिँ हाम्रो कम्पनी पनि आइसकेका छ है त साथीहरू। 15-20 मिनट जस्तो चाहिँ हामी गाडीमा ट्राभल गऱ्यौँ, त्यसपछि चाहिँ हामी आफ्नो कम्पनी आइपुगिसकेका छौँ। ल अब आज चाहिँ हाम्रो कम्पनी चाहिँ यही हो, हजुरहरूले अरू भ्लगमा नि हेर्नु भइसक्यो होला पक्कै पनि है। अब हाम्रो पार्किङ भयो र हामी उत्रिन्छौँ। ल
ल गाइज, सफलतापूर्वक हामी चाहिँ अवतरण गरिसकेका छौँ अब आफ्नो कम्पनीमा। अब हामी चाहिँ गाडी पनि पार्किङ गरिसक्यो। अब झरेर चाहिँ ढोका सोका खोलेर खाना खान जान्छौँ है त। पाले दाईको काम पनि गरियो है। आज शनिबारको दिनमा चाहिँ कम्पनीको मान्छेहरू खासै आउनुहुन्न है, एक दुईजना आउनुहुन्छ।
हाम्रो यहाँ ल्याब चाहिँ दिइहालौँ।
यो चाहिँ ल्याब चाहिँ हाम्रो हाजिरी गर्ने है, पहिला यो खोल्नु पऱ्यो नि भाइ। अनि भाइ चाहिँ ढोका खोल्न जानुभएको छ। ल हामी कम्पनीमा पुगेर चाहिँ रेस्टुरेन्टको लागि चाहिँ अलिकति 100 मिटर जति हिँड्नुपर्छ। रेस्टुरेन्ट है, हाम्रो रामेनको बास्ना आइसक्यो।
रामेनको बास्ना आइसक्यो साथीहरू।
आजको मेनु प्राय शनिबार बिहान चाहिँ रामेन हुन्छ हाम्रो। अन्यगासेयो। ल साथीहरू, अब चाहिँ हामी खाना खाएर चाहिँ होइन आफ्नो मेलापातमा लाग्नेछौँ। मेलापातमा लागेर आजको दिन चाहिँ हाम्रो सकिनेछ है त। ल
साथीहरू ल बाई बाई है त।
बाई।